सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको अध्यक्षज्यूको कार्यकक्षमा छौँ। हामीसँग ओरिएन्टल सहकारीका बचतकर्ता एवं पीडित गोदार श्रेष्ठज्यू लगायत अन्य साथीहरू हुनुहुन्छ र उहाँले आफै पीडित बचतकर्ता भए पनि महासङ्घको लागि केही सामान, केही सहुलियत होस् र केही काम लागोस् भनेर हस्तान्तरण गर्न चाहनु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले यहाँ डाकेका छौँ र उहाँ
एकदमै सक्रिय गोदार सर ओरिएन्टल सहकारीबाट पीडित हुनुहुन्छ र सुरु दिनदेखि नै जब जोडिनु भएको छ एकदमै उहाँ सहयोगी भावनाबाट पानी तताउने जग ल्याउनु भएको छ र यो हजुरको चाहिँ अनि यो यसलाई चाहिने चाहिँ यो वायर, यो चाहिँ प्लगहरू ल्याउनु भएको छ। गिलास चाहिँ 1 2 3 4 5 6 वटा ल्याउनु भएको छ। यो बिल पनि ल्याउनु भएको छ। र अहिलेसम्म 41 महिनासम्म निरन्तर आन्दोलन हुँदाखेरि धेरै पहिला भएको बजेट पनि सकिसकेका कारणले गर्दा अब चाहिँ हामीले अन्याय नहोस् भनेर 500 सदस्यता शुल्क बनाएको हो। तर यहाँहरूले 500 सदस्यता शुल्कमा जुनसुकै सिआइबी होस्, कहाँ कहाँ होस्, अनुसन्धान होस्, कहाँ हो गर न यहाँ अनुसन्धान, आऊ हेर यो 500 रुपियाँबाट कुनै अपचलन भएको छ कि गलत काम भएको छ कि कुनै चाहिँ मासु र रक्सी बियर खाएर सकेको छ कि या चाहिँ चाहिने काममा लगाएको छैन कि भन्ने कुरा हेरेर यहाँहरूले आरामले चाहिँ छानबिन गर्न सक्नुहुन्छ। तपाईँले दिएको, तपाईँले चाहिँ सहयोग यहाँ सही ठाउँमा छ कि छैन। अब यहाँ उहाँले यो ल्याउनु भयो, यो प्लग ल्याउनु भयो, ट्रे ल्याउनु भयो, होइन, यहाँ चाहिँ जार ल्याउनु भयो, भोलि उहाँले हेर्न सक्नुहुन्छ यो कहाँ गयो, कहीँ घर त गएन। हेर्न मजाले गोदार सरलाई छुट छ, किनभने आफूले दिएको सहयोग त संस्थागत सहयोग हो, यो व्यक्तिगत कसैले घरमा लान पाउँदैन, यहाँ यहीँ चाहिँ प्रयोग हुन्छ। त्यसैले मैले 6वटा गिलास, 2 4 6वटा, यो यसको 6वटा, यो के अरे सिसाको गिलास 6वटा, जार र यो ट्रे मैले अघि पनि भनिसकेँ, यो चाहिँ जग, यो सबै छ। यो उहाँले दिएको योगदान हो। यहाँ साइन हुन्छ, हामी एउटा चाहिँ अहिले डायरीमा साइन गर्छौँ, उहाँको चाहिँ त्यो रजिस्टरमा साइन हुन्छ, बुझिलिने कसले लिएको, कति मितिमा बुझाएको, यो सामान भोलि कहाँ गयो त भन्ने कुरा उहाँले खोज्न सक्नुहुन्छ। यदि फुटेको जलेको हो भने हामीले प्रमाण देखाउनुपर्छ, यति गते यो जल्यो, यो गिलास फुट्यो, फुट्न सक्छ हो, त्यो कुरा हुन सक्छ। तर अब
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको अध्यक्षज्यूको कार्यकक्षमा छौँ। हामीसँग ओरिएन्टल सहकारीका बचतकर्ता एवं पीडित गोदार श्रेष्ठज्यू लगायत अन्य साथीहरू हुनुहुन्छ र उहाँले आफै पीडित बचतकर्ता भए पनि महासङ्घको लागि केही सामान, केही सहुलियत होस् र केही काम लागोस् भनेर हस्तान्तरण गर्न चाहनु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँलाई हामीले यहाँ डाकेका छौँ र उहाँ यसलाई अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। केही यो खाने, यो के मतलब पानीको भाँडासहित लगायतका केही जगहरू र गर्दै हुनुहुन्छ। अध्यक्षज्यूलाई यो सामान हस्तान्तरणको लागि तयार हुन अनुरोध गर्दछु है।
एकदमै सक्रिय गोदार सर ओरिएन्टल सहकारीबाट पीडित हुनुहुन्छ र सुरु दिनदेखि नै जब जोडिनु भएको छ एकदमै उहाँ सहयोगी भावनाबाट यो चाहिँ एउटा पानीको लागि यो जार एक जार बोतल ल्याउनु भएको छ। त्यसपछि पानीको लागि हाम्रो चाहिँ अनि यो तातो तातो पानी तताउने जग ल्याउनु भएको छ र यो हजुरको चाहिँ अनि यो यसलाई चाहिने चाहिँ यो वायर, यो चाहिँ प्लगहरू ल्याउनु भएको छ।
पानी तताउनु।
गिलास चाहिँ 1 2 3 4 5 6वटा ल्याउनु भएको छ। यो बिल पनि ल्याउनु भएको छ उहाँले, लगभग लगभग 3800 जतिको सामान चाहिँ उहाँले ल्याउनु भएको छ। यहाँ गिलास, सिसाको गिलास ल्याउनु भएको छ 2 4 6वटा, यो ट्रे ल्याउनु भएको छ यसमा चाहिँ, र यो जारको यो चाहिँ welcome जारको चाहिँ एक जार पानी सहित यो हस्तान्तरण गर्नुभएको छ। वास्तवमा गोदार सरलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। नगदै नभए पनि जिन्सीबाट पनि सहयोग गर्न जुन चाहनुभयो, थोपा थोपाले घडा भरिन्छ। उहाँले गरेको यो जुन सहयोग छ यसले चाहिँ महासङ्घलाई अझ धेरै ऊर्जा दिएको छ। यसले के सहयोग दिन्छ भने भोलिका दिनमा अझै पनि हामी सशक्त रूपमा पीडितहरूका लागि अझै मेहनत गर्न सक्छौँ भन्ने कुरा।
मेहनत गर्ने ऊर्जा दिन्छ भन्ने कुराको चाहिँ उदाहरण उहाँले यो दिइसक्नु भएको छ। यो जग तातो पानी तताउनका लागि विशेष गरी यहाँ चाहिँ हाम्रो पीडितहरूले नै एकजुट भएर अधिकार खोज्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो गोदार श्रेष्ठ सरले दिनुभएको छ। उहाँ भक्तपुर यति टाढाबाट आउनुभयो, अस्ति म बिरामी हुँदा नि घरसम्म छोड्न जानुभयो, सर म गर्छु भन्नुभयो। पैसा मेरो लागि ठुलो कुरा होइन, अति आवश्यक छ मेरो पैसा हो, तर पैसा सबै थोक होइन, इज्जत भन्दा ठुलो कुरा पैसा हुन्न। म बिक्दैन कसैसँग, सञ्चालकसँग बिक्ने नराम्रो गर्ने होइन। मेरो पैसा आउनुपर्छ, कुनै पनि हालतमा छोड्दैन, तर मेरो साथसाथमा सारा बचतकर्ता पीडितको पैसा आउनुपर्छ भन्ने सोच उहाँको छ। र सरलाई एकदमै हृदयदेखि धन्यवाद। यो अचानक हामीले त केही भनेका पनि थिएनौँ, सरलाई चाहिँ चिसोमा जाडोमा हामीले कठ्याङ्ग्रिएर काम गरेको देखेर माया लाग्यो हो के हो, दया लाग्यो हो कि के हो सर भन्नुहोस् न।
एकदमै तपाईँहरू खटिनु भएको छ यस्तो जाडोमा, घाम भनेको छैन, चिसो भनेको छैन, जाडो भनेको छैन, एकदमै खटिनु भएको छ।
हजुर हजुर हजुर।
त्यहाँनिर मलाई कहाँ कहाँ आत्मा पोल्यो। त्यसपछि होइन तातो पानी एक गिलास त खानिदिउँ न हौ साथीभाइले भनेर चाहिँ मैले यो आफ्नो हृदयदेखि नै देखेर चाहिँ यति हस्तान्तरण गरिदिउँ र सरहरूलाई के पो जाला र जे होला यत्रो डुबिरहेछ, 200-400 भन्ने कुरा देखा जाए भनेर मेरो मन खुस उठेर मैले चाहिँ ल्याएको सर।
यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै हृदयदेखि धन्यवाद। सरको के छ भनाइ?
उहाँले जुन यो यहाँ काम गर्ने हजुरहरू जस्ता मान्छेहरूलाई चाहिँ सहयोग होस् भन्ने हिसाबले गर्नुभएकोमा हामी पनि उहाँको साथमा हुन्छ, तपाईँले गरेको सहयोगमा हामी पनि एकबद्धता जनाउँछौँ भनेर अनि यहाँ आएका हौँ सरसँग।
हजुर पक्कै पनि एकदमै हाम्रो गोदार सर चाहिँ एकदमै मनकारी हुनुहुन्छ। यस्तै धेरैले सहयोग गर्ने चाहना राख्नु भएको छ भने पनि तपाईँहरूले महासङ्घको कार्यालयमा या समस्याग्रस्तमा हेल्प डेस्कबाट पनि यहाँहरूले र अब हामी छिट्टै चाहिँ सक्दो यहाँहरूले सहयोग गरिदिनुहोस्, ताकि सहयोग नगरेसम्म उपाय केही पनि छैन। हेर्नुहोस्, अब थोपा थोपाले घडा भरिन्छ भन्ने उदाहरणलाई हामीले चाहिँ आत्मसात गरेर अब चाहिँ के गर्नुपर्छ भने अहिले हामी एकदम फ्रीमा काम गरिराखेका छौँ। धेरै साथीहरू आज 41 महिनासम्म कन्टिन्यू ड्युटी, कुनै पनि जब जागिरी व्यवसाय नगरिकन काम गरिरहनु भएको छ। हाम्रो जगन्नाथ सर यहीँ हुनुहुन्छ, उहाँको बिहानदेखि बेलुकासम्म कन्टिन्यू ड्युटी हुनुहुन्छ, घरबाट आउनुहुन्छ, यहाँ बेलुका रातिसम्म ड्युटी गर्नुहुन्छ, तर एक रुपियाँ न तलब छ न उहाँलाई गाडी भाडा दिएका छौँ हामीले, राम्रोसँग यहाँ खाना पनि हुँदैन। अब यहाँ चाहिँ खाजाको हामीले व्यवस्था के गरेका छौँ, कहिलेकाहीँ अहिले सुरु गरेका थिए पनि धेरै पछि हामीले चाहिँ चिया र चिउरा या बिस्कुट बाहेक हामीले चाहिँ धेरै त्यस्तो खानेकुरो खाएका पनि छैनौँ होइन। अब भर्खरै मात्र कतिजनाले भन्ने कुरा आयो अरे अब यो चाहिँ 500 चाहिँ सदस्यता शुल्क बढेछ भन्ने कुरा आयो। हो, 500 सदस्यता शुल्क बढेको छ। किन बढ्यो भन्दाखेरि हामी 500 सदस्यता शुल्क नभएसम्म यहाँ धेरै गाह्रो भयो। धेरै साथीहरूले चाहिँ खाजा पनि दिनुहुन्न, महासङ्घबाट राम्रोसँग खाजा दिनुहुन्न, कहिलेकाहीँ लामो समय खट्दाखेरि खाना पनि खान पाइँदैन। कमसे कम अलिअलि दिनभरि काम गर्दा दिनभरि कहाँ कहाँ गइन्छ, त्यहाँ जानका लागि गाडी भाडा या तेलसम्म हालिदियो भने हामी फ्री, अरू त फ्रीमा काम गरेका छौँ, तलब ल्याएको छैनौँ। र अफिसलाई महासङ्घलाई मेन्टेन गर्ने खर्च त चल्नु पर्यो, इन्टरनेट, पानी, बत्ती लगायत चाहिँ यो के अरे सरसफाइदेखि सारा कुरा चाहिँ, अनि खाजा कहिलेकाहीँ भयो भने यहाँ बिहानै आएर बेलुकासम्म हुँदा खाना चाहिँ कमसेकम भइदियो भने हामीलाई सजिलो हुन्थ्यो भन्ने कुराको माग भएर हामीले चाहिँ यो र अहिलेसम्म 41 महिनासम्म निरन्तर आन्दोलन हुँदाखेरि धेरै पहिला भएको बजेट पनि सकिसकेका कारणले गर्दा अब चाहिँ हामीले जस्तो पुरानो सदस्यलाई रेणु गर्दाखेरि पहिलाको 200 र अहिले रेणु चार्ज 200 गर्दा 400 जाने हो। नयाँलाई त फेरि के हुनुभयो, न उहाँहरूले मेहनत गर्नुभयो, पुरानोलाई त मेहनत पनि गरिरहेको छ, उता पनि खर्च भइरहेको छ, यता 400मा पर्ने भयो भनिसकेपछि अन्याय नहोस् भनेर 500 सदस्यता शुल्क बनाएको हो। तर यहाँहरूले 500 सदस्यता शुल्कमा जुनसुकै सिआइबी होस्, कहाँ कहाँ होस्, अनुसन्धान होस्, कहाँ हो गर न यहाँ अनुसन्धान, आऊ हेर यो 500 रुपियाँबाट कुनै अपचलन भएको छ कि गलत काम भएको छ कि कुनै चाहिँ मासु र रक्सी बियर खाएर सकेको छ कि या चाहिँ चाहिने काममा लगाएको छैन कि भन्ने कुरा हेरेर यहाँहरूले आरामले चाहिँ छानबिन गर्न सक्नुहुन्छ। तपाईँले दिएको, तपाईँले चाहिँ सहयोग यहाँ सही ठाउँमा छ कि छैन। अब यहाँ उहाँले यो ल्याउनु भयो, यो प्लग ल्याउनु भयो, ट्रे ल्याउनु भयो, होइन, यहाँ चाहिँ जार ल्याउनु भयो, भोलि उहाँले हेर्न सक्नुहुन्छ यो कहाँ गयो, कहीँ घर त गएन। हेर्न मजाले गोदार सरलाई छुट छ, किनभने आफूले दिएको सहयोग त संस्थागत सहयोग हो, यो व्यक्तिगत कसैले घरमा लान पाउँदैन, यहाँ यहीँ चाहिँ प्रयोग हुन्छ। त्यसैले मैले 6वटा गिलास, 2 4 6वटा, यो यसको 6वटा, यो के अरे सिसाको गिलास 6वटा, जार र यो ट्रे मैले अघि पनि भनिसकेँ, यो चाहिँ जग, यो सबै छ। यो उहाँले दिएको योगदान हो। यहाँ साइन हुन्छ, हामी एउटा चाहिँ अहिले डायरीमा साइन गर्छौँ, उहाँको चाहिँ त्यो रजिस्टरमा साइन हुन्छ, बुझिलिने कसले लिएको, कति मितिमा बुझाएको, यो सामान भोलि कहाँ गयो त भन्ने कुरा उहाँले खोज्न सक्नुहुन्छ। यदि फुटेको जलेको हो भने हामीले प्रमाण देखाउनुपर्छ, यति गते यो जल्यो, यो गिलास फुट्यो, फुट्न सक्छ हो, त्यो कुरा हुन सक्छ। तर अब के हो भने यो चाहिँ घरै पुर्याउनु त भएन नि, भोलि पीडितको सम्पत्ति हो यो। यो चाहिँ उहाँले ल्याएर दिनुभयो, यो सारा पीडितको सम्पत्ति हो। त्यसैले यहाँभित्र हस्तक्षेप कसैको पनि हुनुहुन्न, गलत क्रियाकलाप कसैको हुनुहुन्न। पीडितले आफ्नो हक र अधिकारका लागि लड्नका लागि सङ्गठन खडा गरेको, यहाँ सबैको साझा चाहिँ यो घर हो। यो संस्थागत रूपमा भएको कामलाई संस्थागतै रूपमा चाहिँ हामीले व्यवहार के अरे संस्थागत रूपमा संस्थागत गर्नुपर्छ र यसमा कुनै पनि बिचौलिया छिर्न पाउँदैन र हामी बिचमा बिचौलिया कोही छ भने पनि त्यसलाई कारवाही हुन्छ मैले भनेको छु। र म स्वयंले कुनै गल्ती र एक रुपियाँ कतै गल्ती गरेको छु भने त्यो चाहिँ कारवाही मलाई पनि हुनुपर्छ, मैले पटक पटक भनेको छु। यसमा धेरै पीडितहरूलाई पीडा छ। अब छिट्टै नै हामीले यति एग्रेसिभली कार्यक्रमको योजना गर्दैछौँ, आर्थिक अलिकति तयारी भइसकेपछि हामीले देशभरि मुभमेन्ट चलाउँछौँ, यी देखाइएका जग्गाहरू सारा कब्जा गर्छौँ। अब सारा कब्जा अभियान चल्छ। अब यो छ नि, यसमा धेरै पीडितहरूलाई पीडा छ। अब छिट्टै नै हामीले यति एग्रेसिभली कार्यक्रमको योजना गर्दैछौँ, आर्थिक अलिकति तयारी भइसकेपछि हामीले देशभरि मुभमेन्ट चलाउँछौँ, यी देखाइएका जग्गाहरू सारा कब्जा गर्छौँ। अब सारा कब्जा अभियान चल्छ। अब यो छ नि, पीडितलाई थप्न लगाउने भन्ने सारा जग्गा चाहिँ पीडितले कब्जा गर्छन्। अब सबै त्यो तयारी हामी गरिरहेका छौँ र छिटोभन्दा छिटो चाहिँ यो चुनावी माहौल चुनावै रह्यो भने अब पीडितहरूको आफ्नै सरकार बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ पुरै तयारी छ। अब अरूलाई भोट किन, पीडित आफै पुग्छन् ठाउँमा, आफै न्याय गर्छ होइन। त्यो तयारीमा हामी लागिरहेका छौँ र यहाँ सबैजनाको साथ समर्थन गर्नका लागि म आग्रह गर्दै केही छ जगन्नाथ सर?
यही त विशेष प्रायः सबै अध्यक्षज्यूले भनिसक्नुभयो। हामी पीडितलाई न्याय दिलाउनको लागि अहोरात्र खटिएका हौँ, अहिलेसम्म खट्दै आएका छौँ र न्याय नपाएसम्म हामी आराम गर्ने पक्षमा पनि छैनौँ। विशेष चाहिँ के रह्यो भने सब पीडितहरूले साथ दिनुहोला, उहाँहरूलाई सबै मेरो यही आग्रह छ, यही भन्न चाहेँ।
पक्कै पनि सबैले देश विदेशबाट हेरिरहनु भएको छ। सक्दो तपाईँहरूले सहयोग गर्न चाहेको खण्डमा तपाईँहरूको नाम नै हाम्रो साइट छ, सहकारी पीडित बचतकर्ता महासङ्घ भन्ने साइट छ। त्यहाँ आज उहाँले दिएको यो सहयोगको फोटोसहित धन्यवाद भनेर उहाँलाई फेसबुकमा हामीले हाल्ने गर्छौँ। आजबाट त्यो सुरु हुन्छ र निरन्तर सहयोगीको चाहिँ त्यहीँ लिस्ट हुन्छ। भोलि चाहिँ कसले कति सहयोग गरेछ भन्ने साइडबाट पनि थाहा होस् क्या। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ तयारी आजबाट चाहिँ यहीँ उहाँले ल्याएकै दिनबाट सुरु गर्छौँ र एक एक रुपियाँ चाहे तपाईँले 200, 400, 500 जति दिए पनि त्यो उहाँको नाम र त्यो चाहिँ उहाँको चाहिँ साइटमा हामी राख्ने गर्छौँ र त्यो सारा कुराहरूले नै संस्था संस्था चल्छ। यहाँहरूलाई त्यही भन्दै सबैजनाले सहयोग गर्न चाहेको खण्डमा म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार। र छिटै अब तपाईँहरूले न्याय पाउने दिन आउँदैछ, ढुक्क हुनुहोस्, धेरै नै अगाडि बढिसकेको छ, अब न्याय धेरै टाढा छैन। धन्यवाद।